नमस्कार, म भरत विश्वकर्मा। लामो समयदेखिको धम्कीका बीच अमेरिकाले शनिबार बिहानै भेनेजुएलामा आक्रमण गर्यो। स्थानीय समयअनुसार बिहान 2 बजे अमेरिकाले भेनेजुएलाको राजधानी कराकस सहित 4 ठाउँमा सैन्य आक्रमण गर्दै ट्रम्पले लामो समयदेखिको चेतावनीलाई यथार्थमा बदलेका हुन्। घटना भएको केही घण्टापछि मात्रै ट्रम्पले भेनेजुएलामा अमेरिकाले आक्रमण गरेको पुष्टि गर्दै आफ्नो ट्रुथ सोसलमा पोस्ट लेखेका थिए। उनले ठूलो परिणाममा सफलतापूर्वक हमला गरी त्यहाँबाट राष्ट्रपति निकोलस मदुरो र उनकी श्रीमतीलाई पक्राउ गरी अमेरिका पुर्याएको बताएका थिए। मदुरो कहाँ छन् भन्ने दुवै पक्षबाट औपचारिक रूपमा अझै खुलाइएको छैन। अमेरिकी अधिकारीहरूले पनि मदुरो र उनकी श्रीमतीलाई अमेरिकी सेनाको विशेष टोली डेल्टा फोर्सले पक्राउ गरेको भनेर विभिन्न मिडियाहरूसँगको कुराकानीमा बताएका छन्। ट्रम्पले पक्राउ गरेको दावी गरेका मदुरोको पृष्ठभूमि के हो? किन उनलाई अमेरिकाले पक्राउ गर्यो? किन ट्रम्पको निशानामा परे मदुरो? यो प्रश्नमा सबैको चासो बढेको छ। 63 वर्षीय मदुरो लोकप्रिय नेता ह्युगो चावेजका लामो समयदेखिका सहयोगी हुन्। क्यान्सरका कारण चावेजको सन् 2013मा निधन भएको थियो। त्यसपछि उनको उत्तराधिकारीका रूपमा मदुरो सत्तामा पुगेका थिए भनेर अमेरिकी टेलिभिजन नेटवर्क सीएनएनले उल्लेख गरेको छ। तर उनीसँग जनाधार भने थिएन। मदुरो पूर्व बस सञ्चालक र श्रमिक सङ्घका नेता थिए। उनको कार्यकालमा भेनेजुएलामा निरन्तर राजनैतिक अशान्ति र गहिरो आर्थिक सङ्कट झेल्दै आएको पनि सीएनएनले लेखेको छ। अमेरिकी प्रतिबन्धको विस्तार र देशको मुख्य आयस्रोत मानिने तेल उद्योगको प्रबन्ध राम्ररी नहुँदा मदुरोको कार्यकालमा आर्थिक सङ्कट चरम अवस्थामा पुगेको बताइन्छ। सन् 2017मा मदुरोले विपक्षीहरूको नियन्त्रणमा रहेको राष्ट्रिय सभालाई छलेर राष्ट्रपतिको कार्यकाल बढाएका थिए। यस कदमको विरोधमा राजधानी कराकसमा हप्तौंसम्म सडक प्रदर्शन भएका थिए, जसले देशलाई थप अस्थिर बनाएको थियो। त्यसपछि सन् 2018मा भएको राष्ट्रपति निर्वाचनमा मदुरोले फेरि 6 वर्ष कार्यकाल जितेको घोषणा गरियो। तर विपक्षी दलहरू र अन्तर्राष्ट्रिय समुदायले पनि उक्त निर्वाचनलाई अवैध भन्दै अस्वीकार गरे। त्यही कारण मदुरोको वैधानिकतामाथि अन्तर्राष्ट्रिय स्तरमै प्रश्न उठ्दै आएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि भेनेजुएलामा उनी अवैध राष्ट्रपति भएको बताउँदै आएका छन्। सन् 2020मा ट्रम्पको पहिलो कार्यकालमा मदुरोमाथि नार्को आतङ्कवादको आरोपमा लगाउँदै आएको अभियोग दर्ता भएको छ। तत्कालीन अमेरिकी महान्यायाधिवक्ता विलियम बारले भेनेजुएलामा शासन, अपराध र भ्रष्टाचारले ग्रस्त रहेको टिप्पणी गर्दै मदुरो र उनका उच्च तहका सहयोगीहरूले कोलम्बियाली विद्रोही समूह फार्कसँग मिलेर अमेरिकामा ठूलो परिणाममा कोकेन भित्राएको आरोप लगाएका थिए। सन् 2024को निर्वाचनमा पनि धाँधली गरेर जितेको आरोप उनीमाथि छ। भेनेजुएलाका विपक्षी दल र केही अन्तर्राष्ट्रिय निर्वाचन अनुगमन संस्थाहरूले उक्त निर्वाचन विश्वसनीय नभएको बताएका थिए, तर मदुरोले सबै आरोप अस्वीकार गर्दै आएका छन्। मदुरो र उनका निकट सहयोगीहरूले आफूलाई क्रान्तिकारी बताउँदै सत्ता छोड्न नचाहनुको एउटा कारण उनीहरू विरुद्धको अमेरिकामा दर्ता भएका आपराधिक अभियोग र अन्तर्राष्ट्रिय प्रतिबन्धहरू रहेको विश्लेषण गरिन्छ। सत्ताबाट बाहिरिएपछि कानुनी कारबाही र अन्तर्राष्ट्रिय दबाव झेल्नुपर्ने डरले पनि उनीहरू शक्ति सम्हालिरहन चाहन्छन् भन्ने अमेरिकी अधिकारीहरूको तर्क छ। यसअघि सन् 2019मा ट्रम्पले म्याक्सिमम प्रेसर अभियान मार्फत मदुरोलाई सत्ताबाट हटाउने प्रयास गरेका थिए। कडा आर्थिक प्रतिबन्ध, कूटनीतिक अलगाव र विपक्षी नेता जुआन ग्वाइदोको समर्थनका बावजुद मदुरो सत्ता टिकाउन सफल भएका थिए। उनीहरूले हामीलाई क्रान्तिकारी बाटोबाट कहिल्यै हटाउन सक्ने छैनन्, सधैँ विजय, सधैँ विजय, सधैँ विजय, गत वर्ष चुनावी कार्यक्रममा मदुरोले भनेका थिए। ट्रम्पले दोस्रो कार्यकालमा मदुरो शासनमाथि आर्थिक र सैन्य दबाव अझ तीव्र बनाउँदै आएका छन्। अगस्त 7मा अमेरिकी महान्यायाधिवक्ता पाम बन्डीले मदुरोको पक्राउमा सहयोग गर्ने सूचनाका लागि 5 करोड अमेरिकी डलर इनाम घोषणा गरेकी थिइन्। मदुरो आफ्नी पत्नी सिलिया फ्लोरेसलाई फर्स्ट कम्ब्याटेन्ट भन्छन्। उनी पछिल्लो एक दशकदेखि राष्ट्रिय सभाकी उपसभासद रहँदै आएकी छन्। सत्ताको आन्तरिक वृत्तमा प्रभावशाली पात्रका रूपमा पनि उनी चिनिन्छन्। सिलिया फ्लोरेस पक्राउ परेको दावी गरेसँगै फ्लोरेस पनि अन्तर्राष्ट्रिय चासोको केन्द्रमा परेका छन्।
सिलिया फ्लोरेस सत्तारूढ दलकी दीर्घकालीन कानुनी सल्लाहकार रहँदै आएकी छन्। सन् 2090को दशकको सुरुवातमा उनले तत्कालीन क्रान्तिकारी नेता तथा पछि राष्ट्रपति बनेपछि ह्युगो चावेजको प्रमुख वकिलका रूपमा समेत काम गरेकी थिइन्। चावेज सन् 1999मा राष्ट्रपति बनेपछि फ्लोरेस पार्टीभित्र उक्लिँदै सांसदसम्म पुगिन् र सत्ता संरचनामा मजबुत स्थान बनाइन् भनेर अमेरिकी पत्रिका the wall street जर्नलले लेखेको छ। चावेजको क्यान्सरका कारण निधन भएपछि सन् 2013मा मदुरो राष्ट्रपति बनेका हुन्। त्यसपछि चाँडै नै मदुरो र फ्लोरेसको विवाह भएको थियो। विवाहपछि फ्लोरेसको राजनीतिक हैसियत झन बलियो बन्दै गएको मानिन्छ र उनी भेनेजुएलाको सत्ताको इनर सर्कलको प्रमुख सदस्यका रूपमा चिनिन्छन्। अमेरिकी ट्रेजरी विभागले सन् 2018मा फ्लोरेसलाई भेनेजुएलाको सम्पत्ति लुटपाट गर्न र सैन्य तानाशाहीलाई सहज बनाएको आरोप लगाउँदै प्रतिबन्ध सूचीमा राखेको थियो। उनी सहित वरिष्ठ सरकारी व्यक्तिमाथि आर्थिक र यात्रा प्रतिबन्ध लगाएको थियो। गत महिना अमेरिकाले फ्लोरेसको परिवारका केही सदस्यहरूलाई पनि भ्रष्टाचारको आरोपमा आर्थिक प्रतिबन्ध लगाएको थियो। तीमध्ये उनका दुईजना भान्जा पनि परेका थिए। अमेरिकामा कोकिन तस्करीको अभियोगमा दोषी ठहर भएका फ्लोरेसका भान्जाहरूलाई सन् 2022मा अमेरिका भेनेजुएला बीचको कैदी अदला बदलाका क्रममा बाइडेन प्रशासनले क्षमादान दिएको थियो। फ्लोरेस र उनका परिवारमाथि लागेको प्रतिबन्ध र आरोपले मदुरो शासनमाथिको अन्तर्राष्ट्रिय दबावलाई झन तीव्र बनाएको थियो। यद्यपि भेनेजुएलामा सरकारले यी सबै आरोप राजनीतिको उद्देश्यले प्रेरित भएको भन्दै अस्वीकार गर्दै आएको छ। हवस् त, यो प्रसङ्गसँगै आजलाई बिदा हुन्छु। अर्को विषयका साथ पुनः उपस्थित हुनेछु। नमस्कार।